आजको क्लास हामी सुरु गर्नेछौँ अब। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस परियत्ति जुम तह 9 को पालि पाठ मञ्जरीको आज 2083 साल असार महिना कति गते भयो? 18 गतेको दिन, 18 गते बिहिबारको दिन आज हाम्रो यो पालि पाठ मञ्जरीको पाँचौँ भाग हो। त पाँचौँ भागमा सोवचस्सताको हामीले अलिकति पढिसकेका छौँ।
हो भन्ते। पदक्खिणगाहीतीपि
पदक्खिणगाहीतीपि वुच्चतिसम्म पढिसकेका छौँ। ल, त्यसो भए अब यो अत्तनो कुलं वादेखि पढौँ त कोही। ल, पढ्नुहोस्, कसैले पढ्नुहोस् त।
अत्तनो कुलं वा धनं वा बहुसच्चं वा निस्साय मानं कत्वा तुम्हे कस्मामं ओवदथ। अहं अत्तनो सावज्जं वा अनवज्जं वा जानामीति वत्वा तं पटिवाहन्तो दव्वच्चो भवति। आचरियादीनं वचनं अकरोन्तो सो कदाचिपि सुखं न लभति। एकच्चो उपकारं निस्साय सोवचस्सतं दस्सेति। सो पन एकन्तं सुवचोति न वत्तवो कस्मातं अलभमानो दुवच्चो होति। अगारवो च।
ओके, धन्यवाद। अत्तनो कुलं वा धनं वा बाहुसच्चं वा निस्साय मानं कत्वा। यहाँसम्म नि हेरौँ है। आफ्नो कुल, धन वा बहुश्रुतको कारण, आफ्नो कुल, धन वा बहुश्रुतको कारण मान गरेर, यानि यहाँनिर अभिमान गरेर भनेको हो। तुम्हे कस्मामं ओवदथ, अहं अत्तनो सावज्जं वा अनवज्जं वा जानामीति वत्वा तं पटिबाहन्तो दब्बचो भवति। तिमीले किन मलाई ओवाद दिन्छौ? तिमीले किन मलाई ओवाद दिन्छौ? तिमीले किन मलाई ओवाद दिन्छौ? म आफ्नो गलत वा सही, गलत वा सही जान्दछु भनेर त्यसलाई पटिबाहन्तो दुब्बचो भवति, अस्वीकार्ने व्यक्ति अथवा यहाँनिर पटिबाहन्तो भनेको बाहिर पठाउने भन्ने हो। अब प्रतिक्षेप गर्ने व्यक्ति भनौँ न, नस्वीकार्ने, प्रतिक्षेप गर्ने व्यक्ति दुर्वच हो। दुर्वच अथवा यसको अर्को पनि अर्थ थियो, अतेरी हो। आचरियादीनं वचनं करोन्तो सो कदाचिपि सुखं न लभति। अकरोन्तो, के छ, करोन्तो होइन। आचरियादीनं वचनं, गुरु आदिहरूको वचन नमान्ने, गुरु आदिहरूको वचन नमान्ने, उसले कहिले पनि सुख पाउँदैन। उसले कहिले पनि सुख पाउँदैन। एकच्चो उपकारं निस्साय सोवचस्स तं दस्सेति। कुनै एउटा उपकारको कारण, कुनै एउटा उपकारको कारण, कुनै एउटा उपकारको कारण सुवच स्वभाव देखाउँछ।
कुनै एउटा भन्ते।
कुनै एउटा उपकारको कारण सुवच स्वभाव देखाउनेछ, देखाउनेछ हुन्छ होला यसमा, दस्सेति। सो पन एकान्तं सुवचोति न वत्तब्बो। ऊ वास्तवमा उसलाई भनेर लेखौँ है, उसलाई वास्तवमा सुवच भनेर भनिँदैन, भन्न हुँदैन भन्ने अर्थ हो, भनिँदैन भने नि हुन्छ। कस्मा, किन अथवा किनभने तं अलभमानो दुब्बचो होति अगारवो च। त्यो नपाउँदा, यहाँनिर अब यो त्यो नपाउँदा भनेको, त्यो भन्नाले यहाँ उपकार भनेको हो। फेरि एकचोटि, त्यो नपाउँदा दुब्बचो होति अगारवो, दुर्वच र अगौरव हुन्छ, अगौरवनीय हुन्छ। ओके, अर्को छेद कसैले पढौँ?
ओवाददेखि हो, भन्ते।
ओवाददायको।
ओवाददायको पनं निदिदस्सेन्तो पुरिसो भिय्ये दट्ठब्बो इमं गण्हाहीति तज्जेत्वा पोठेत्वा आकड्ढित्वापि।
आकड्ढित्वापि।
आकड्ढित्वापि निदिट्ठानं पापेनतो।
सप्पुरिसो केवलं अत्तनो हितमेवं करोति। एवमेव तज्झेत्वापि ओवादं ददन्तो अत्तनो
वुड्ढिमेव।
वुड्ढिमेव आकङ्खति। तस्मा हितकामिनो ओवाददायकस्स वचनं सब्बठामेन गहेतब्बं।
तलको पनि।
तस्मा चच्यु आखः हे बांलाक सी मरु।
तलको पनि।
तलको पनि। निवादभूति अट्ठथो तादिसो लभते येसं।
ओके, धन्यवाद। ओवाददायको पन निधिं दस्सेन्तो पुरिसो विय दट्ठब्बो है। ओवाद दिने व्यक्ति, ओवाद दिने व्यक्ति निदान देखाउने पुरुष जस्तो, निदान देखाउने पुरुष जस्तो लिनुपर्दछ।
डायपर चेन्ज गर्नुपर्छ के?
ओवाददायक, ओवाद दिने व्यक्ति निदान देखाउने पुरुष जस्तो लिनुपर्दछ, थाहा पाउनु पर्दछ, बुझ्नु पर्दछ लेख्ने हुन्छ है। इमं गण्हाहीति तज्झेत्वा पोथेत्वा आकड्ढित्वापि निदिट्ठानं पापेन्तो सप्पुरिसो केवलं अत्तनो हितमेव करोति। यो ल्यु भनेर, यो ल्यु भनेर तर्साएर, पिटेर, तानेर भए पनि, तानेर भए पनि निदान भएको ठाउँमा, निदान भएको ठाउँमा पुर्‍याउने सत्पुरुष व्यक्तिले, पुर्‍याउने सत्पुरुष व्यक्तिले, पुर्‍याउने सत्पुरुष व्यक्तिले केवल आफ्नो हित नै गर्दछ, गर्छ। आफूलाई भनौँ, आफ्नो होइन, आफूलाई हित नै गर्दछ। एवमेव तज्झेत्वापि ओवादं ददन्तो अत्तनो वुड्ढिमेव आकङ्खति। यस प्रकारले अथवा यसरी नै तर्साएर पनि, तर्साएर भए पनि भनेको हो। यसरी नै तर्साएर भए पनि ओवाद दिनेले आफ्नो वृद्धि नै कामना गर्दछ। आफ्नो वृद्धि नै कामना गर्दछ। तस्मा हितकामिनो ओवाददायकस्स वचनं सब्बठामेन गहेतब्बं। त्यसैले हित कामना गर्ने व्यक्तिले, हित कामना गर्ने व्यक्तिले ओवाद दिने व्यक्तिको वचन, ओवाद दिने व्यक्तिको वचन सर्व प्रकारले स्वीकार्नु पर्दछ। सर्व प्रकारले स्वीकार्नु पर्दछ। निवातवुत्ति अत्थद्धो तादिसो लभते यसं। अब यो के होला ल? तपाईँ पनि भन्नुहोस्, म पनि भन्छु। तपाईँहरूले भन्नु त यो उपदेशको अर्थ के हो? यो आदि त माथि पनि छ। निवातवुत्ति अत्थद्धो। निवातवुत्ति कोमल स्वभाव भएको, अत्थद्धो कडालो स्वभाव नभएको। ल।
कडा स्वभाव नभएको।
है, कोमल स्वभाव भएको, कडालो स्वभाव नभएको। तादिसो लभते यसं। कोमल स्वभाव भएको,
स्वभाव भएको, कडा स्वभाव नभएको।
अनि? नभएको हो। अनि अब तपाईँहरूले आदिको मात्र अर्थ भन्नु पर्यो र तादिसो लभते यसं।
तादिसो। यहाँ त छैन जस्तो छ भन्ते, तादिसं सो भनेको।
तादिसो लभते यसं। त्यसको अर्थ मात्र भन्नु पर्यो ल, तपाईँहरूले बुझ्नु पर्यो नि अब यो त है, कडा स्वभाव नभएको, कोमल स्वभाव भएको व्यक्ति, होइन? त्यस्ताले के पाउँछ त? कोमल स्वभाव भएको।
यश पाउँछ भन्ते, यश पाउँछ।
त्यही हो, त्यति नै हो आन्सर। सरी, कोमल स्वभाव भएको, कडा स्वभाव नभएको, तादिसो भनेको त्यस्ता व्यक्तिले यसं यश लभते पाउँछ। त्यस्ता व्यक्तिले यश पाउँछ। ल, परिचय पुच्छा क्वेसन एन्सरमा 1 नम्बर, किं सोवचस्सताति वुच्चति? सोवचस्सता, सुवच स्वभाव भएको व्यक्ति भनेर कसलाई भनिन्छ अरे? कसलाई सुवच स्वभाव भएको व्यक्ति भनेर भनिन्छ? 1 नम्बरको क्वेसन। 2 नम्बर, कानि दुब्बचस्स लक्खणानि? अत्तेरी व्यक्तिहरूको लक्षण के के हुन्? अत्तेरी व्यक्तिहरूको लक्षण के के हुन्? अत्तेरी व्यक्तिहरूको लक्षण के के हुन्? 3 नम्बर, ओवाददायको कीदिसो दट्ठब्बो? अववाद दिने व्यक्ति कस्तो भनेर ठान्नुपर्छ? अववाद दिने व्यक्ति कस्तो भनेर ठान्नुपर्छ? 4 नम्बर, कीदिसो पुरिसो पदक्खिणग्गाहीति वुच्चति? कस्तो पुरुष, कस्तो व्यक्ति प्रदक्षिणाग्राही भनेर भनिन्छ? कस्तो व्यक्ति प्रदक्षिणाग्राही भनेर भनिन्छ?
5 नम्बर, उपकारं निस्साय सोवचस्स तं दस्सेन्तो न एकन्तं सुवचोति कस्मा वुच्चति? एउटा उपकारको कारण सुवच स्वभाव देखाउने, तर एकान्त रूपमा सुवच नहुने कस्तालाई भनिन्छ? एउटा उपकारको कारण सुवच भाव देखाउने, तर एकान्त रूपमा सुवच नै हो भनेर भन्न नसकिने त्यस्ता व्यक्ति को हुन्? को हो? एउटा मात्रै। 6 नम्बर, आदरेण, आदरले। पटिक्खेपं, प्रतिक्षेप। पटिक्खेपं, प्रतिक्षेप। विपरीततो, विरुद्ध, विपरीत। ओवदीयमानो, ओवाद दिनुपर्ने। ओवाद दिनुपर्ने अथवा ओवाद दिने, अथवा यसलाई अर्को पनि भन्न सकिन्छ, ओवाद दिँदै पनि भन्न सकिन्छ, तर बेस्ट ओवाद दिनुपर्ने। सावज्जं, गलत, गल्ती। निधिं, निदान अथवा सम्पत्ति। असुणन्तो, नसुन्ने अथवा नसुन्दै। पदानीमानि सरलवाक्येषु उपनेतब्बानि, यी पदहरूको सरल वाक्यहरू बनाउनुहोला। आख्यातिकपरिचयो, आख्यातको यी परिचयहरू भनेको छ। वुच्चति, म यसको अब अर्थहरू भन्छु है। उच्चति भन्छ, पटिगण्हाति लिन्छ, खमति सहन्छ, गण्हाति, गण्हन्ति लिन्छन्, गच्छति जान्छ, करोसि गर, ओवदथ ओवाद दिनु, ओवाद देऊ, अनुशासथ अनुशासना गर, पापुनिस्साम पुग्नेछौँ, पुग्नेछौँ, जानामि जान्दछु, लभन्ते पाइनेछन्, पाइनेछन्, दस्सेम देख्नेछौँ, गण्हाहि लिऊ, आकङ्खति कामना गर्छ। इमेसं क्रियापदानं इतरवचनं दस्सेतु। यो क्रियापदहरूको अर्को वचन देखाऊ। अर्को वचन भनेको मतलब यहाँ एकवचनमा छ भने बहुवचनमा, बहुवचनमा छ भने एकवचनमा देखाऊ भनेको है। यहाँ लेखिराखेको पनि छ। एकवचनस्स बहुवचनानं च बहुवचनस्स एकवचनं च दस्सेतु ति वुत्तं होति। एकवचनलाई बहुवचन, बहुवचनलाई एकवचन देखाऊ भनेर भनिएको हो। ल। ओके, सो हामी एउटा पाठ सकायौँ। सप्तमौं पाठमा हामी जानेछौँ। यतिमा तपाईँहरूलाई केही क्वेसन छ?
भन्ते, यो परिचय पुच्छमा यही फेरि दोहोऱ्याउनु पाए हुन्छ।
त्यो तपाईँले एकचोटि, फेरि एकचोटि लाइभमा एकचोटि हेर्नुहोस् न है। फेरि त्यो दोहोऱ्याइराख्दाखेरि हामी यहाँ अर्को पाठमा जान नसकिने हुन्छ। त्यो दोहोऱ्याउने बाहेक अरू केही क्वेसनहरू छ भने सोध्नुहोस्। दोहोऱ्याउनको लागि चाहिँ नि फेसबुकबाट फेरि एकचोटि लाइभ भिडियो हेर्नुहोस्।
दुच्चति, दुच्चति भनेको कस्तो? छिटो छिटो लेख्न सक्दैन।
ओके, ओके, सो त्यसो भए हामी त्यसो भए सप्तमौँ पाठोमा जानेछौँ। त्रिपिटक बुद्धवचनं। ल, यो चाहिँ सबसे सजिलोवाला हो है। त्रिपिटक बुद्धवचनं भनेको त्रिपिटकको बुद्ध वचन भनेको हो। अनुशासेन्त अनुशासन गर्दै, यावतक जतिसम्म, विभजितुं बाँड्नको लागि, भाग लगाउन, विभाग भनेको पनि बाँड्नको लागि अथवा भाग लगाउन, एकविध भनेको एक प्रकारले, एक किसिमले, द्विधा भनेको दुई प्रकारले, दुई किसिमले। यिनीहरू चाहिँ नि यहाँ दिइरहेको अर्थहरू हुन् भने अब हामी अर्को, अब यो छेद सँगसँगै पढ्नेछौँ। ल, पहिलो छेद कसैले पढ्नुस्।
म पढ्छु है भन्ते।
ओके।
बुद्धेन भगवता पन देसितं सब्बम्पि वचनं रसवसेन एकविधं होति। धम्मविनयवसेन द्विविधं, पिटकवसेन तिविधं। तत्थ भगवता 45 वस्सानि देवमनुस्सानं अनुशासेन्तेन यावतकं वचनं देसितं। तं सब्बं एकरसं निब्बानरसमेव होति। एवं रसवसेन एकविधं।
ओके, धन्यवाद। बुद्धेन भगवता पन देसितं सब्बम्पि वचनं रसवसेन एकविधं होति। त्यति नै लेखौँ ल। अर्को पनि भनौँ है, धम्मविनयवसेन द्विविधं, पिटकवसेन तिविधं। भगवान बुद्धले अथवा भगवान बुद्धद्वारा, द्वारा नै ठिक छ, भगवान बुद्धद्वारा देशना गरिएको, भगवान बुद्धद्वारा देशना गरिएको सबै वचन सबै वचन रसको हिसाबले, रसको हिसाबले एक प्रकारको हुन्छ। धर्म र विनयको हिसाबले, धर्म र विनयको हिसाबले दुई प्रकारको हुन्छ। पिटकको हिसाबले तीन प्रकारको हुन्छ। पिटकको हिसाबले तीन प्रकारको हुन्छ। तत्थ भगवता 45 वस्सानि देवमनुस्सानं अनुशासेन्तेन यावतकं वचनं देसितं तं सब्बं एकरसं निब्बानरसमेव होति। तत्थ त्यहाँ भगवान बुद्धद्वारा 45 वर्षसम्म देवता र मनुष्यहरूलाई अनुशासन गर्नुभएको, अनुशासन गर्नुभएको सरी, अनुशासन गर्दै भनेर लेख्नु। अनुशासन गर्दै जति वचन देशना गर्नुभएको छ, जति वचन देशना गर्नुभएको छ, जति वचन देशना गर्नुभएको छ, त्यो सबै एउटा रसको छ अथवा एउटै रस, एउटै रस निर्वाण रसको नै हुन्छ। एउटै रस निर्वाण रसको नै हुन्छ। एवं रसवशेन एकविधं, यस प्रकारले, यसरी, यसरी रसको हिसाबले एक प्रकारको छ। रसको हिसाबले एक प्रकारको छ। अब अर्को छेद पढ्नुस्, दुई लाइन मात्र छ। अरू कसैले पढ्नुस्।
सब्बमेवदेखि हो भन्ते?
हो।
सब्बमेव इदं बुद्धवचनं धम्मो च विनयो चाति द्विधा विभजितुं सक्का। तत्थ सब्बं विनयपिटकं विनयो नाम। अवशेषं बुद्धवचनं धम्मो नाम। एवं धम्म विनयवशेन द्विविधं भवति।
ओके, धन्यवाद।
यति मात्रै?
हुन्छ है, यति मात्रै नै पढौँ। सब्बमेव इमं बुद्धवचनं धम्मो च विनयो चाति द्विधा विभजितुं सक्का। सबै नै यी बुद्धवचन, यो बुद्धवचन भनौँ, सबै नै यो बुद्धवचनलाई, सबै नै यो बुद्धवचनलाई, सबै यो बुद्धवचनलाई नै भनिनुहुन्छ, सबै यो बुद्धवचनलाई नै धर्म र विनय भनेर, धर्म र विनय भनेर दुई आकारले अथवा दुई प्रकारले विभाजन गर्न सकिन्छ अथवा भाग लगाउन सकिन्छ। तत्थ सब्बं विनयपिटकं विनयो नाम। त्यहाँ सबै विनय पिटक, त्यहाँ सबै विनय पिटक विनय हो अथवा विनय नाम गरिएको छ। विनय हो अथवा विनय नाम गरिएको छ। अवशेषं बुद्धवचनं धम्मो नाम। बाँकी बुद्धवचन धर्म हो अथवा धर्म नाम गरिएको छ। बाँकी बुद्धवचन धर्म हो अथवा धर्म नाम गरिएको छ।
एवं धम्मविनयवसेन द्विविधं भवति। यसरी धर्म र विनय हिसाबले दुई प्रकारको हुन्छ। धर्म विनय हिसाबले, धर्म विनय प्रकार रूपले दुई प्रकारको हुन्छ। ओके, now अरू कसैले अर्को छेद पढ्नुहोस्।
मै पढौँ भन्ते?
अरू कोही हुनुहुन्छ भने प्लिज अरूलाई एकचोटि यसो टाइम दिउँ, होइन, समय। अरू कोही नभनेका, नपढेकाहरू प्लिज।
भन्ते, म चाहिँ बाहिर कामतिर निस्केको छु, अलि अनुकूल मिल्दैन। साधुवाद।
हुन्छ, अरू कोही, अरू कोही? कृपया अब यो भनेको होइन, पालिमा चाहिँ नि अलि तपाईँहरू इन्फ्लुएन्स हुनुपर्ने हुन्छ। त्यसैले अरू बेलामा तपाईँहरूले त पढ्नुहुन्न, त्यसैले कमसेकम यो यसरी पाठ पढिरहेको बेलामा भए पनि अलिअलि ट्राई गर्नु भनेर तपाईँहरूलाई चाहिँ नि पढाउन लगाइरहेको हो।
हवस् भन्ते, म पढौँ?
हुन्छ, हुन्छ।
पिटकवसेन पन विनयपिटकं सुत्तपिटकं अभिधम्मपिटकं ति तिविधं। तत्थ विनयपिटके पञ्च गन्था, ते पाराजिकपालि, पाचित्तियपालि, चूलवग्गपालि, महावग्गपालि, परिवारपालीति। एते पञ्च होन्ति। इदं विनयपिटकं नाम। सुत्तन्तपिटके निकायवसेन पञ्च निकाया होन्ति। दीघनिकायो, मज्झिमनिकायो, संयुत्तनिकायो, अंगुत्तरनिकायो, खुद्दकनिकायोति।
ओके, धन्यवाद। पिटकवसेन पन विनयपिटकं सुत्तन्तपिटकं अभिधम्मपिटकं ति तिविधं। पिटकको हिसाबले, अब यो कालो अक्षरमा जे छ त्यही लेख्ने हो। विनय पिटक, सुत्तन्त पिटक, अभिधर्म पिटक भनेर विनय पिटक, सुत्तन्त पिटक र अभिधर्म पिटक भनेर तीन प्रकारका छन्। तत्थ विनय पिटके पञ्च गन्था, त्यहाँ अथवा त्यस विनय पिटकमा, त्यसो भनौँ है, त्यस विनय पिटकमा पाँचवटा ग्रन्थहरू छन्। पाँचवटा ग्रन्थहरू छन्। ती अरू त्यो ग्रन्थहरूको नाम त्यसरी नै लेख्ने हो। पाराजिक पालि, पाचित्य पालि, चूलवग्ग पालि, महावग्ग पालि, परिवार पालि भनेर। पाराजिक पालि, पाचित्य पालि, चूलवग्ग पालि, महावग्ग पालि भनेर। पाराजिक पालि, पाचित्य पालि, चूलवग्ग पालि, महावग्ग पालि, परिवार पालि भनेर। भनेर होइन, सरी, भन्ने लेखौँ है, भन्ने ती पाँचवटा हुन्, ती पाँचवटा हुन् भन्ने ती पाँचवटा हुन्।
इदं विनयपिटकं नाम। यो विनय पिटक हो। सुत्तन्त पिटके निकायवसेन पञ्च निकाया होन्ति। सूत्रान्त पिटकमा निकायको हिसाबले पाँचवटा निकायहरू हुन्छन्। सुत्तान्त पिटकमा, सुत्तन्त पिटकमा भने नि हुन्छ, सूत्र पिटकमा मात्र भने नि हुन्छ। निकायको हिसाबले पाँचवटा निकायहरू हुन्छन्। दीघनिकायो, मज्झिमनिकायो, संयुत्तनिकायो, अंगुत्तरनिकायो, खुद्दकनिकायोति। यो यसरी नै लेख्ने हो। दीघनिकाय, मज्झिमनिकाय, संयुत्तनिकाय, अंगुत्तरनिकाय र खुद्दकनिकाय भनेर हुन्। ल, त्यो पनि लेखिसक्नुभयो भने अर्को छेद पढ्नलाई कोही एकजना तयार हुनुस्।
भन्ते, वन्दना, म पढौँ?
हुन्छ, पढ्नुस्।
तत्थ गन्थवसेन पन दीघनिकायादयो चत्तारो महागन्था च खुद्दकनिकाये 15 गन्था चेति सब्बस्मिं सुत्तपिटके 21 गथा होन्ति। खुद्दकपाठ, धम्मपद, उदान, इतिवुत्तक, सुत्तनिपात, विमानवत्थु, पेतवत्थु, थेरगाथा, थेरीगाथा, जातक, निद्देश, पटिसम्भिदा, मग्ग, अपदान, बुद्धवंश, चरियापिटक वसेन। खुद्दकनिकाये एते 15 गन्था होन्ति। इदं सब्ब सुत्तन्तपिटक नाम। धम्मसंगिनी, विभंगो, धातुकथा, पुग्गलपञ्ञाति, कथावत्थु, यमक, पट्ठान पक्करणन्ति। अभिधम्मपिटके सत्त पक्करणानि भवन्ति। इदं अभिधम्मपिटकं।
ओके, धन्यवाद। एत्थ गन्थवसेन पन दीघनिकायो चत्तारो महागन्था च खुद्दकनिकाये 15 गन्था चेति सब्बस्मिं सुत्तन्तपिटके 21 गन्था होन्ति। त्यहाँ ग्रन्थको हिसाबले दीघनिकाय आदि गरेर, दीघनिकाय आदि गरेर चारवटा महाग्रन्थहरू र दीघनिकाय आदि गरेर चारवटा महाग्रन्थहरू र खुद्दक निकायमा 15वटा ग्रन्थहरू गरेर सबै सूत्रान्त पिटकमा 19वटा ग्रन्थहरू छन्। 19वटा ग्रन्थहरू छन्। खुद्दक पाठ, धम्मपद, उदान, यो यसरी नै लेख्नुहोस् है। यो सबै किताबहरूको नाम हुन्, किताबहरूको नाम यतिकै नै सार्नुहोस्। खुद्दक पाठ कमा धम्मपद कमा उदान कमा इतिवुत्तक कमा सुत्तनिपात कमा विमानवत्थु कमा पेतवत्थु कमा थेरगाथा कमा थेरीगाथा कमा जातक कमा निद्देश कमा पटिसम्भिदा मग्ग कमा अपदान कमा बुद्धवंश कमा चर्यापिटक कमा, सरी, चर्यापिटक सम्म लेखेर यसरी खुद्दक निकायमा यी 15वटा ग्रन्थहरू छन्। यी 15वटा ग्रन्थहरू छन्। इदं सब्बं सुत्तन्त पिटकं नाम, यी सबै सूत्रान्त पिटक हुन्। यी सबैलाई सूत्रान्त पिटक भनेर भनिन्छ। यी सबै सूत्रान्त पिटक हुन् अथवा यी सबैलाई सूत्रान्त पिटक भनेर भनिन्छ। अब फेरि अर्को नामहरू नै छन्, त्यसैले सबै त्यसरी नै लेख्नु होला। धम्मसंगणि, विभङ्ग, धातुकथा, पुग्गल पञ्ञत्ति, कथावत्थु, यमक, पट्ठान भनेर अथवा भन्ने। धम्मसंगणि, विभङ्ग, धातुकथा, पुग्गल पञ्ञत्ति, कथावत्थु, यमक, पट्ठान प्रकरण भन्ने। धम्मसंगणि, विभङ्ग, धातुकथा, पुग्गल पञ्ञत्ति, कथावत्थु, यमक, पट्ठान प्रकरण, पट्ठान प्रकरण भन्ने अभिधर्म पिटकको सातवटा प्रकरणहरू हुन्। अभिधर्म पिटकको सातवटा प्रकरणहरू हुन्। अभिधर्म पिटकको सातवटा प्रकरणहरू हुन्। इदं अभिधम्म पिटकं, यो अभिधर्म पिटक हो। यो अभिधर्म पिटक हो। ओके, now कोही अलि स्पिडमा पढ्न सक्ने? 3 मिनेट मात्र बाँकी छ हामीलाई। सो गुरुमाया, अस्ति जस्तो।
इति एवं विनयपिटकं पञ्चधा, सुत्तन्तपिटकं च निकायवसेन पञ्चधा, अभिधम्मपिटकं सत्तधाति, सब्बंपि तिपिटकबुद्धवचनं विभागवसेन सप्तदशविधं होति। गन्थवसेन पन विनयपिटके पञ्च, सुत्तन्तपिटके 21, अभिधम्मपिटके सत्त इति 31 मूलगन्था होन्ति। इदं सब्बं तिपिटकबुद्धवचनन्ति तिपिटकपरियत्तीति च वुच्चति।
ओके, धन्यवाद। इति एवं विनयपिटकं पञ्चधा, यसरी विनय पिटकमा पाँच प्रकारले। यसरी विनय पिटकमा पाँच प्रकारले, सूत्रान्त पिटकमा विनयको, सरी, निकायको रूपमा अथवा निकायको रूपले, सूत्रान्त पिटकमा निकायको रूपले पाँच प्रकार, सूत्रान्त पिटकमा निकायको रूपले पाँचवटा अथवा पाँच प्रकार, पाँच प्रकार। अभिधर्म पिटकमा सात प्रकार गरी, अभिधर्म पिटकमा सात प्रकार गरी सबै त्रिपिटक बुद्धवचन, सबै त्रिपिटक बुद्धवचन भाग लगाएर 17 प्रकारका, 17 प्रकारको हुन्छ, 17 प्रकारको हुन्छ। भाग लगाउँदा भनिन्छ, भाग लगाएर 17 प्रकारको हुन्छ। गन्थवसेन पन विनय पिटके 5, सुत्तन्त पिटके 21, अभिधम्म पिटके 7 इति 31 मूलग्रन्था होन्ति। ओके। ग्रन्थको रूपले, ग्रन्थको रूपले विनय पिटकमा पाँचवटा, विनय पिटकमा पाँचवटा, सूत्रान्त पिटकमा 19वटा, सूत्रान्त पिटकमा 19वटा, सूत्रान्त पिटकमा 19वटा, अभिधर्म पिटकमा सातवटा गरी, अभिधर्म पिटकमा सातवटा गरी, अभिधर्म पिटकमा सातवटा गरी 31 मूलग्रन्था, 31वटा मूल ग्रन्थहरू हुन्छन्। 31वटा मूल ग्रन्थहरू हुन्छन्। 31वटा मूल ग्रन्थहरू हुन्छन्। इदं सब्बं त्रिपिटक बुद्धवचनन्ति त्रिपिटक परियत्तीति च उच्यते। यो सबै त्रिपिटक बुद्धवचनहरूलाई त्रिपिटक परियत्ति, सरी, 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 यो सबै त्रिपिटक बुद्धवचन र त्रिपिटक बुद्धवचन र यो सबै त्रिपिटक बुद्धवचन र त्रिपिटक परियत्ति भनेर भन्दछ। अब यहाँ मिलाएर, तपाईँहरूले मिलाएर लेख्दाखेरि यो सबैलाई त्रिपिटक बुद्धवचन र त्रिपिटक परियत्ति भनेर भन्दछ भनेर लेख्नु है। ल, परिचय पुच्छा क्वेसन एन्सरमा सरसर्ती है। 1 नम्बरमा बुद्धवचनं रसवसेन पिटकवसेन वा कतिविधं। बुद्धवचन रसको हिसाबले अथवा पिटकको हिसाबले कति प्रकारका छन्? बुद्धवचन रसको हिसाबले अथवा पिटकको हिसाबले कति प्रकारका छन्? 2 नम्बर, कतमानि तीनि पिटकानि? तीन पिटकहरू के के हुन्? तीन पिटकहरू के के हुन्? 3 नम्बर, विनय पिटके कति गन्था के ते? विनय पिटकमा कतिवटा ग्रन्थहरू छन्? ती के के हुन्? विनय पिटकमा कतिवटा ग्रन्थहरू छन्, ती के के हुन्? 4 नम्बर, सुत्तन्त पिटकं निकायवसेन विभजितब्बं। सूत्रान्त पिटकलाई निकायको रूपले भाग लगाउनुहोला। 5 नम्बर, खुद्दकनिकाये कति गन्था के ते? खुद्दक निकायमा कतिवटा ग्रन्थ छन्, ती के के हुन्? खुद्दक निकायमा कतिवटा ग्रन्थहरू छन्, ती के के हुन्? 6 नम्बर, परिवारपालि, सुत्तनिपातो, थेरगाथा, महावग्गपालि, विभङ्गपकरणन्ति। एते ग्रन्था कतमेसु पिटकेसु भवन्ति? ओके, यो भनेको मतलब परिवारपालि, सुत्तनिपात, थेरगाथा, महावग्गपालि, विभङ्ग प्रकरण भन्ने यी ग्रन्थहरू कुन पिटकमा पर्दछन्? यी ग्रन्थहरू कुन पिटकमा पर्दछन्? कुन कुन पिटकमा पर्दछन् भनेको। 7 नम्बर, त्रिपिटक परियत्तियं कति मूलग्रन्था ते पच्चेकं विभजितब्बा। त्रिपिटक परियत्तिमा, त्रिपिटक परियत्तिमा कतिवटा मूल ग्रन्थहरू छन्? त्रिपिटक परियत्तिमा कतिवटा मूल ग्रन्थहरू छन्? ती हरेकलाई विभाजन गर्नुहोला। ती हरेकलाई भाग लगाउनुहोला। ओके, सो सत्तमो पाठो निट्ठितो।
साधु, साधु, साधु।
ल, अब यो लास्टको एउटा चाहिँ नि के भनेको भने त्रिपिटकमा होइन, जति पनि मूल ग्रन्थहरू छन् ती सबै मूल ग्रन्थहरू चाहिँ नि छुट्याएर देखाउनु भनेको हो क्या। जस्तै अब त्रिपिटक ग्रन्थ, त्रिपिटक भनेपछि सूत्र, विनय र अभिधर्म भनेर हुन्छ। सूत्रमा पाँचवटा निकाय ग्रन्थहरू छन्, पाँचवटा निकायमा खुद्दक निकायमा 15वटा छन्, ती सबै छुट्याएर लेख्नुपर्ने हुन्छ। विनय पिटकमा पाँचवटा ग्रन्थहरू छन्, ती सबै ग्रन्थहरूको नामहरू लेख्नुपर्ने हुन्छ। अनि अभिधर्म पिटकमा सातवटा प्रकरण भनेर ग्रन्थहरू छन्, ती सबै चाहिँ लेख्नुपर्ने हुन्छ है। यसरी चाहिँ विभाजन गरेर देखाऊ भनेको। ओके, ल, यति नै हो आजको हाम्रो कक्षा, यहीँ टुङ्ग्याउनेछौँ। सबैजनालाई धन्यवाद, साधुवाद, भवतु सब्ब मङ्गलम्।
साधु, साधु।
साधु, साधु।
वन्दना, साधु, साधु, साधु।